जादुई जालखानीको रहस्य। स्थान हाँसोपुर, एक जादुमय गाउँ जहाँ सबैजना केही न केही शक्ति बोकेका हुन्छन्। मुख्य पात्रहरू। बकुल्ला दाई, गाउँका एक अल्छी माछा मार्ने तर दिमाग तेज। वीरबहादुर बाघ, जादु गर्ने बाघ जसले मान्छेहरूलाई छक्याउँछ। चिउरी परी, मिठो बोल्ने तर डरलाग्दो परी जसको आँखा टल्किन्छ। कथाको सुरुवात। एक दिन बकुल्ला दाई हाँसोपुरको छेउमा रहेको नदीको गुप्त पोखरीमा माछा मार्न गएका थिए। उनी थकित भएर पोखरी किनारमै निदाए। तिनीहरूको काँटीको साटो एक चम्किलो जाल पोखरीबाट आफै आएर माछा समात्न थाल्यो। "ओहो! यो त जादुई जाल हो!" बकुल्ला दाई डराए र खुसी पनि भए। तर त्यो जाल सामान्य थिएन। त्यो जाल वीरबहादुर बाघले बनाएको थियो, जसले उसले मन पराउने मान्छेहरूलाई स्वप्नलोकमा फसाउने गर्थ्यो। एकचोटि जालले छोयो भने मान्छे निदाउँछ र सपनामा फस्छ। स्वप्नलोकभित्र। बकुल्ला दाई सपनाभित्रको रसगुल्ला गाउँमा पुग्छन्, जहाँ सबै कुरा मिठो हुन्छ। तर त्यहाँ सबै बासिन्दाहरू मिठाई बन्ने सापमा परेका थिए। "हामीलाई जालखानीले समातेको हो, बाहिर पुर्याइदे न बकुल्ला दाई," एक बर्फीले भन्यो। उद्धार र बकुल्ला दाईको चालाकी। बकुल्ला दाईले आफ्नो आलस्य शक्तिलाई उल्टो प्रयोग गरे। उनले त्यति ढिलो गति देखाए कि जालले पनि सोचे, "यो मान्छे त कहिल्यै नहिँड्ने। फसाउँदा पनि के गर्नु?" त्यसपछि चिउरी परी आइन् र भनिन्, "जसले जालखानीमा हाँस्न सक्छ, ऊ त्यसको जालबाट मुक्त हुन्छ।" बकुल्ला दाईले त्यो सपनाभित्रै स्ट्यान्ड अप कमेडी गरे। सबै मिठाईहरू हाँस्न थाले। जाल टुट्यो, सपना सकियो, सबै मुक्त भए। अन्त्य। वीरबहादुर बाघ लाजले जङ्गल भाग्यो। चिउरी परीले बकुल्ला दाईलाई हाँसोपुरको हिरोको उपाधि दिइन्। र हाँसोपुरमा जादुई जालखानी नटुट्ने हाँसो दिवस मनाउन थालियो। शिक्षा: कहिलेकाहीँ तिमीले कमजोर ठानेको कुरा, जस्तै आलस्य या हास्य नै तिमीलाई बचाउने असली शक्ति हुन सक्छ।